नमस्कार। आजको यो विशेष कार्यक्रम आज यसो कुराकानी गर्ने क्रममा म नयाँ ठाउँमा आइपुगेको छु, ब्रेण्डफोर्ड क्यानाडा आइपुगेको छु, जहाँ दुर्गा ओस्ती गुरुजी हुनुहुन्छ। उहाँको निवासमा आइपुगेको छु। एउटा सौभाग्यले आउने मौका मिल्यो र उहाँसँग एउटा केही उहाँका विगतलाई लिएर चाहिँ, उहाँका बाल्यकाललाई लिएर चाहिँ के रमाइलो पक्षका कुराकानीलाई यहाँ तपाईँहरू समक्षमा राख्ने प्रयास गर्नको लागि उहाँसँग म कुराकानी अगाडि बढाउन चाहन्छु। आउनुहोस्, कार्यक्रममा स्वागत छ।
नमस्कार नारायण।
हजुर, तपाईँलाई म तपाईँका जन्म कहाँ भयो, कहाँ हुर्किनुभयो, तपाईँको बाल्यावस्थादेखि लगेर तपाईँका गृहस्थी कहाँ कसरी सुरु भयो, सुरुबाट बाल्य जन्म कहाँ भयो यहाँबाट सुरु गरौँ।
मेरो जन्मथलो चाहिँ भन्नुपर्दाखेरि
दागापेला।
दागापेला सुन्तोले ब्लोक जन्म भएको अरे।
हजुर हजुर,
तर म त खासै जान्दिनँ त्यहाँ, अब जन्मको चाहिँ दागापेला हो।
जन्म। हजुर
त्यहाँदेखि दागापेलाबाट अङ्ग्रेजी 1975
हजुर,
तिर चाहिँ हामीहरू न्याउली भुटान गइयो, उता पूर्व मातापितासँगै, मातापिता लिएर जानुभएको आफू बाल्यकाल।
भनेपछि मातापितासँग नै जानु। ए हजुर, बाल्यकाल। हजुर, दाजुभाइहरू चाहिँ कति भाइ हुनुहुन्छ हजुरहरू?
दाजुभाइहरू चाहिँ अहिले हामीहरू 5 भाइ दाजुभाइ, बहिनीहरू 4 बहिनी, हामी छँदैछौँ।
हजुर हजुर हजुर, माइला। हजुर हजुर, ठिक छ। एउटा कुरो यो पनि जानकारी गरौँ, उहाँ तपाईँहरूले चिरपरिचित तपाईँहरूले चिन्नु भएन भने पनि उहाँका सहोदर दाजु हुनुहुन्छ, हाम्रा सुदर्शनाचार्य हुनुहुन्छ, यहाँनिर विन्डसरमा बसोबास गर्दै हुनुहुन्छ अहिले हाल, र उहाँका सहोदर भाइ माइला दुर्गा ओस्ती हुनुहुन्छ गुरुजी, उहाँसँग कुराकानी गरिरहेका छौँ। भन्नुहोस् त्यस पछाडि।
अनि त्यहाँदेखि चाहिँ न्याउली भुटानमा बसोबासो भयो।
हजुर,
पिताजी हामीहरू ग्रुपमै, अब दाजुभाइ संलग्नमै
कति वर्षको हुँदाखेरि नेउली भुटान जानुभएको?
न्याउली भुटान जाँदाखेरि चाहिँ म त्यस्तै 12-13 वर्ष उमेर हाम्रो त्यस्तै थियो होला।
हजुर, ए
अनि बाल्य बाल्य अवस्थै थियो। अनि उहाँ न्याउली भुटान गइयो। न्याउली भुटान गएर अब बसोबासो न्याउली भुटानतिरै गरियो होइन।
हजुर, त्यहाँ वरतिर परतिरका छर छिमेकीहरूदेखि लिएर कस्ता कस्ता भनौँ न तपाईँको वरतिर परतिरका हितैषी मान्छेहरूका सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि।
होइन, कुरा गर्नुपर्दा चाहिँ अब हामीहरूले जमिन हामीहरू अलि सुकुम्बासी थियौँ।
अच्छा,
सुकुम्बासी भएकोले गर्दाखेरि हाम्रो पिताजीलाई जग्गा भुटानको सरकारले दिएको थियो।
हजुर
अनि त्यो हाम्रो नयाँ बस्ती मन्सी अप्पर लोवर मन्सीमा चाहिँ नि हाम्रो कवेपानी भन्छन् अहिले पनि।
हजुर हजुर
त्यो कवेपानी भन्ने ठाउँमा हामीहरू बसोबासो गरेका थियौँ। त्यहाँका मित्रहरू हाम्रा अब कोही उतै छन्, कोही अब हजुरहरू पनि हुनुभयो।
हजुर, धन्यवाद एकदमै।
हजुरको पिताजीलाई म धेरै सम्झन चाहन्छु।
हजुर हजुर,
उहाँहरूको मित्र अब उहाँ एकदम धार्मिक
धार्मिक मान्छे, सहयोग गरौँ भन्ने सहयोगी भावना।
मान्छे, राम्रो मान्छे, सहयोग कुनै धर्म कर्ममा अलिकति आस्था देखाउने, कुनै यस्तो काम गर्नु हुँदैन भन्ने उहाँहरू मभन्दा अलिकति अलिक वृद्धै हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ।
हजुर,
कोही उतै हुनुहुन्छ, कोही मेरा उहाँका छिमेकीहरू, कोही अब मैले जानेको राम्रो मेरो खासै मित्र छिमेकी चाहिँ तपाईँहरू नै हो। खासै भन्नुपर्दा अहिले भेटघाट हुने चाहिँ नभए प्राय छैनन्, उतै छन्, कोही प्रायः उतै छन्,
एकदम गर्व लाग्यो मलाई एकदमै। हजुर हजुर, निकटका मित्र भन्नुहुन्छ यहाँनिर।
उहीँ छन्।
हजुर,
निकटको मित्र भन्ने हजुरहरू नै हो, हजुरको पिताजी नै सम्झन चाहन्छु म।
अनि हो यसो ठिक छ। जे होस् हाम्रो पिताजीलाई पनि सम्झिदिनु भयो एकदमै। हुन त कस्तो के गर्नुभएको थियो हुन त म आफू सानो भएको कारणले गर्दाखेरि मैले चाल पाइनँ होला सायद, होइन। जे होस् केही मात्रामा सेवा गरेको, कस्तो गर्नुभयो के गर्नुभयो त्यो अब त्यो गरे जति भन्दा पनि तपाईँले बढी बयान गरिदिनु भएको छ। यो अब यो सौभाग्यको कुरो भन्नुपर्छ अब।
होइन, उहाँले गरेको त मैले यो धेरै गर्नुभएको छ, उहाँको र मेरो कुराहरू हो होइन, प्राय मान्छेले जान्दैनन्।
हजुर,
मेरो दुखेसो परेको बेलामा उहाँले कुनै घाउमा मलमपट्टि गरिदिएको मलाई कहिले पनि यो बिर्सिने ठाउँ छैन।
छैन छैन। हजुर, ठिक छ।
त्यो चाहिँ म कहिले
भनेपछि त्यहाँ पछाडि भनेको तपाईँ कति वर्षको, लगभग कति वर्ष चाहिँ बसाइ भयो नेउली भुटानमा?
न्याउली भुटानमा भयो होला त्यस्तै 20-25 वर्ष जस्तो बसाइ हुँदा त्यहाँबाट त्यस्तै लखेटिनु भयो भनौँ न।
हजुर, भनेपछि त्यस पछाडि पुनर्वासमा भनेको तपाईँ उता केयर क्याम्पमा, शरणार्थी क्याम्पमा आउनुभयो,
अब हजुर हजुर, पुनर्वासमा शरणार्थी क्याम्प खोर्नाबारी क्याम्पमा चाहिँ नि खोर्नाबारी क्याम्पमा हाम्रो बसोबासो भयो।
स्थापित भयो पछाडि। हजुर हजुर अनि हजुरको परिवारहरूको बारेमा पनि चट्ट परिचर्चा गर्नुपर्दा कतिजना परिवार सदस्यहरू हुनुहुन्छ हजुर?
मेरो व्यक्तिको चाहिँ अब 4जना परिवार थियो होइन, 2जना छोराछोरी, श्रीमती, म।
हजुर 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 हजुर।
अब संलग्नमा दाजुभाइ सबै जोड्दा त निकै नै हो, तर अब सबै फ्यामिली नै हो हाम्रो अस्ति फ्यामिली।
निकै निकै छन् निकै छन्।
अहिले मेरो व्यक्ति परिवार त 4जना मात्रै थियो त्यतिखेर।
ए ठिक छ, ठिक छ। रमाइलो प्रसङ्गलाई टोक्याइदिनु भएको छ। एकदमै त्यो पारिवारिक ब्याकग्राउन्ड पनि पारिवारिक पृष्ठभूमिलाई पनि हामीले राखिदिनु भएको छ। भन्दै तपाईँ उता के अरे क्याम्पमा चाहिँ के गर्नुहुन्थ्यो? क्याम्पको बसाइमा
क्याम्पमा त म समाजसेवा पनि गरेँ एक वर्ष, 2000 सालमा प्रतिनिधि पनि गरेँ, यसो जनप्रतिनिधि, यसो अब त्यो चामल सामल बाँड्ने, वितरण, फर्सी, त्यो सब्जीहरू बेच्ने होइन।
जनप्रतिनिधि भएर पनि काम। हजुर, त्यस्तै हजुर, क्याम्पको बसाइमा
अनि अब त्यही हो, अलिकति क्याम्पको बसोबासो सबलाई थाहै छ।
थाहै छ। हजुर, त्यही गर्नु पर्यो।
अब जे जे जानेछ आफूले त्यही गर्नुपर्ने।
हजुर,
अनि म चाहिँ अलिकति त्यो भुटानदेखि नै अलिकति त्यो जान्नेकार भएकोले गर्दाखेरि अलिकति त्यो बाहिर फेरतिर कुनै डकर्मी कामहरू गर्न बेसी रुचाउँथेँ म, र त्यसैबाट पनि अलिअलि
डकर्मी काम। हजुर, भने डकर्मी कामतिर पनि तपाईँ बाहिरतिर गएर काम गरेको केही अनुभव छन्?
अनुभव छन् डकर्मी काम।
अच्छा अच्छा,
मलाई त यहाँ डकर्मी गर्ने मान्छे हुँ, तर मेरो हातको मात्रै पढाइ नहुँदाखेरि मलाई त यहाँ त इन्जिनियरै भन्छन्।
भन्छन्।
तैँले भुटानको इन्जिनियर रहेछस् त, तर तेरो पढाइ नै मात्रै नभएको मात्रै हो भन्छन्। यहाँ मैले यहाँ इन्टरभ्यू गर्न खोजिहेरेँ, तर मेरो त्यो के भन्छ नि, थेग्री र पेटली भन्छ नि, हो त्यो एउटा मात्रै भयो, एउटा भएन।
हजुर हजुर, एउटा भएन होइन। जे होस् यहाँ आएर पनि भनेपछि तपाईँ 17-18 वर्षको क्याम्पको बसाइ पछाडि, शरणार्थी क्याम्प खुदारीको बसाइ पछाडि चाहिँ तपाईँ पुनर्वासमा क्यानाडा आइपुग्नु भएको छ।
हजुर,
क्यानाडा कुन कतिमा आउनुभयो?
त्यहाँ 2010मा हो।
2010मा।
हजुर, 2010को।
भने 2010बाट दसमा।
अब यो अगस्त, हिजो अस्ति अगस्त महिनाको 13 तारिक चाहिँ ठ्याक्कै 12 वर्ष, यही महिना भनौँ न अगस्तकै, अहिले अगस्त महिनै छ, अहिले अगस्त महिनामा 13-12 वर्ष भयो।
हजुर हजुर हजुर, ठिक छ, एकदम राम्रो छ। 12 वर्ष, लगभग 10-12 वर्षको अन्तराल भएको छ। क्यानाडा आउनुभएको छ। क्यानाडाको यो ब्रेन्टफोर्ड क्यानाडामा हुनुहुन्छ। यहाँनिर जस्ट बफेलोदेखि पारिपट्टि, ह्यामिल्टनको छेउमा पर्छ यो।
हजुर
यहाँ आउनुभएको छ। यहाँ छोरा बुहारीसँग बस्दै हुनुहुन्छ। उहाँलाई राम्रो छ यहाँनिर भन्ने कुरो उहाँले जानकारी गराउनु भएको छ। तपाईँसँग केही जाँदा जाँदै हामीसँग निर्धारित समय छ, जाँदा जाँदै तपाईँलाई मैले भन्न भुलेका कुराहरू, तपाईँलाई एकदमै तपाईँलाई आइरहेको कुराहरू, मैले सोध्नु बिर्सेको कुराहरू केही छन् भने भन्नुहोस् न। कुनै कुनै यसै सिलसिलामा कविता श्लोकहरू पनि छन् भने राखिदिन सक्नुहुन्छ। ऊ बेलाका गोठालामा गाइएका गीतहरू हुन्छन्, अब ऊ बेलामा कुनै त्यस्ता छन् भने हजुर
हजुर, होइन, अब त्यतिखेर त अब गीतहरू अब गाइन्थ्यो होइन,
याद छन् भने होइन, हजुर छोटा छोटा टुक्राहरू कुनै छन् त्यस्ता याद छन् भने सुनाइदिन सक्नुहुन्छ।
अब गीतहरू पनि अब गाउन चाहिँ गाउने नै चलन थियो त्यतिखेर नि।
हो, गाउनुपर्ने
यस्तो गाईहरू हेर्न जाँदाखेरि अथवा खेताला पाताला अब हिँड्नु अर्को परमा हिँड्दाखेरि यसो रमाइलो टाइम पास के भन्छ नि, घाम छिटो जाने त्यस्तोहरू हुन्थ्यो।
खेताला पाताला कर्म कर्म गर्दाखेरि हजुर हजुर
गाई थियो अथवा गाउँथे साथीहरूले, त्यस्तै हो।
हजुर हजुर, तपाईँ आफूले सुनेका गानाहरू ठिक छ त,
त्यस्तै अब पहिलाको कुराहरू अब त्यो गीतमा त्यति भएन कि अब अरू प्रसङ्ग।
ठिकै छ, ठिकै छ, ठिकै छ। होइन, गीत याद भएन, ठिकै छ, केही छैन। भनेपछि तपाईँ एकदमै मलाई खुसी लाग्यो आजको जुन यो यस्तो यहाँ आउँदै गर्दाखेरि भेट हुन पाएँ, एकदमै सौभाग्यको लागेको छ र तपाईँसँग कुराकानी गर्न पाइयो। तपाईँको कुराकानीलाई हाम्रो हेर्ने दर्शक श्रोताहरूले पनि मन पराइदिनुहुन्छ, किनकि उहाँ पुगेर पनि उहाँका कुराकानीहरूलाई चाहिँ टिप्ने अवसर परेछ भाइलाई भनेर तपाईँहरू पनि मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेर गर्छु। के कस्तो हुन्छ हाम्रो कुराकानीहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ भने जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई हेर्दै गर्नुहोला भन्न चाहन्छु। आगामी दिनहरूमा पनि नयाँ नयाँ अतिथिका साथमा आज मैले यो अन्टारियो क्यानाडामा आएर चाहिँ उहाँसँग एउटा भलाकुसारी गर्ने अवसर मिलेको छ। यस्तै तरिकाले अब आगामी दिनहरूमा पनि नयाँ ठाउँमा पुगेर नयाँ अतिथिका साथमा अवश्य नै भेट हुने बाचाका सहित आजको अतिथि हुनुहुन्थ्यो दुर्गा औस्ती गुरुजी हुनुहुन्छ। उहाँ अन्टारियो क्यानाडाबाट हुनुहुन्छ। उहाँलाई आफ्नो समयका लागि धेरै धेरै धन्यवाद। कुराकानी राखिदिनु भयो। जय श्री नारायण।
जय जय।
हस्, जय श्री नारायण।